भगवती काली, म हरि बोहरा, विश्वभरबाट तपाईँ हरि बोहरा फेसबुक हेरिरहनु भएको छ। एकै साथमा श्रद्धालु भक्तजन, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो भिडियो तपाईँका लागि अति महत्त्वपूर्ण रहनेछ। सबैलाई खुसीको खबर।
चार डुलाएर पनि निको नभएर बल्ल बल्ल त्यो युट्युबमा हेरेर त्यहाँ लिएर आएको, खोजी खोजी आएको हामी। कति राम्रो भएको, धेरै धेरै धेरैभन्दा धेरै म एकदम खुसी।
लामो समयदेखि हड्डी खेर वाक्क दिक्क हुनुभएको छ। हड्डीको समस्याले तपाईँ यति रनाबुल पर्नुभएको छ भने 100% अब हड्डी खिएको समस्या दूर हुनेछ, यसमा कुनै पनि दुई मत छैन।
जडीबुटी औषधि हो, यसले न रियाक्सन गर्छ न केही गर्छ। यो जडीबुटी औषधि अलि लामो समय खानु पर्ने मात्रै हो। यो 85 वर्ष बुढाले मुरी मुरी धन्यवाद दिएछु।
विभिन्न ठाउँबाट जय होस् टेलिभिजनको कार्यालयमा यसरी आउनुहुन्छ हड्डी खिएको उपचार गर्न। तन्त्र मन्त्र यन्त्र सहित दिन दशा ग्रह गोचरको पूजापाठ गरेर विभिन्न समस्यालाई समाधानका लागि जय होस् जडीबुटी आयुर्वेदिक औषधिबाट यसरी उपचार गरिन्छ। उक्त औषधि खाइसकेका बिरामी, हड्डी खिएका बिरामीको भनाइ यस्तो रहेको छ।
के अरे 60-70 जस्तो भयो मलाई त, धेरै हिलो भएको थियो। अहिले त यताउति हिँड्दा पनि त्यस्तो यसरी घुँडा मारेर बस्नु चाहिँ घुँडा मारेर बस्नु हुन्थ्यो कि मलाई यसो त कसरी लाउनु पुस्नु पराउने बस्नै नहुने, कहिले बस्नु नहुने। अहिले त त्यति दुख्दैन, अहिले त यसरी पनि धेरै कम भयो।
खुसीको सीमा छैन श्रद्धालु भक्तजन। उकालो हिँड्न गाह्रो हुन्छ, ओह्रालो हिँड्न गाह्रो हुन्छ, दुखेको छ, बस्न गाह्रो हुन्छ, टोयलेट जान गाह्रो हुन्छ भने अब तपाईँ ढुक्क हुनुहोस्। एउटा दबाई हुन्छ ठुलो बट्टामा, एउटा दबाई हुन्छ सानो बट्टामा, 1.5 महिना पुग्छ। बिहान बेलुका खानापछि एक एक चम्चा मनतातो पानीसँग खानुहोस्। एउटा हुन्छ सिसीमा, बेलुका सुत्ने बेलामा लगाउनुहोस्। हड्डी खिनेका विविध कारण हुन्छन्। यो दबाई खाएको 15 दिनबाट तपाईँको केही समस्या कम हुन्छ। च्वाट्टै विषय हुनलाई 3 महिना लाग्छ। तपाईँ 3 महिनासम्म हाम्रो फलोमा रहन पनि हुन्छ र यो दबाई खाँदा माछा मासु अमिलो पिरो वञ्चित गर्न पनि हुन्छ, गेडागुडीलाई वञ्चित गर्न पनि हुन्छ, मदिरापान जहाँ रक्सी पनि खान हुँदैन, दबाई लाग्दैन, शत्रु बन्न सक्छ। र यदि तपाईँले यी कुरालाई पालना गरेर बिहान एक चम्चा बेलुका एक चम्चा ठुलो चम्चाले एक एक चम्चा खानुभयो भने तपाईँको समस्या हल हुन्छ। जहाँ दुख्छ बेलुका त्यहाँ सुत्ने बेलामा यो औषधि लगाउनुहोस्। बिहान बेलुका अलिकति व्यायाम पनि गर्नुहोस्, हिँड्ने काम पनि गर्नुहोस्। धेरै तपाईँको पेट ठुलो छ, धेरै वेट छ भने केही समय लाग्छ, उमेर धेरै गइसकेको छ भने पनि केही समय लाग्छ। हस्पिटलको दबाई लामो समय खानुभएको छ भने 15 दिनमा काम गर्थ्यो भने 1 महिनामा काम गर्ला, तर 100% काम गर्छ। खुसीको खबर, जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ।